नेपाल भ्रमण वर्षका लागि गत आर्थिक वर्षमा 10 करोड रुपैयाँ प्रचार प्रसारमा छुट्याइएको छ। युरोपका ठूला सहरहरू लन्डन र रोममा मात्र कार्यक्रम भएको छ। नेपालका कला, कौशल, संस्कृति झल्किने सामग्री प्रचार गरियो। यो बाहेक सरकारले खासै काम गर्न सकेको छैन। तर पनि 5 करोड रुपैयाँ सकिएको पर्यटन वर्ष 2020 सचिवालयले जनाएको छ। भ्रमण वर्षका लागि विभिन्न मुलुकमा रहेका राजदूत तथा गैर आवासीय नेपालीहरूलाई सक्रिय बनाइएको पर्यटन बोर्डले जनाएको छ।
पर्यटन बोर्डले चाहिँ नेपालमा भएका नेपालीहरू र विदेशमा बस्ने नेपालीहरू वा विदेशमा बस्ने विदेशीहरूसँग समन्वय गरेर विभिन्न किसिमका कार्यक्रमहरूको आह्वान गरिरहेछ, बोलाइरहेछ, लिइरहेछ।
नेपाल भ्रमण वर्षको लागि trekking agency association of Nepal टानले भने सरकारसँग सहकार्य गरी योजना र कार्यक्रमलाई सहयोग गर्ने बताएको छ।
मैले चाहिँ केही कमी कमजोरीहरू देखेको छु, त्यो कमी कमजोरीहरूलाई अब चाहिँ करेक्सन गर्नुपर्छ। अब माननीय मन्त्रीज्यूले त्यसलाई चाहिँ अब बुझ्नुहुनेछ भन्ने मैले चाहिँ ठानेको छु र मन्त्रीज्यू, सचिवज्यू, होइन, अब राष्ट्रिय संयोजक र हामी जो जो चाहिँ अभियानमा छौँ र सङ्घ संस्थाका सबै एक ठाउँमा बसेर घनीभूत ढङ्गले छलफल गर्नुपर्छ।
भ्रमण वर्ष मनाउने विषयमा आफूहरूसँग सहकार्य नगरेको व्यवसायीहरूले बताएका छन्।
हाम्रो राज्यले चाहिँ स्पष्ट रूपमा चाहिँ योजनासहित अनि हिस्ट्री हेरेर अनि भोलिको एक्सन प्लानै ल्याउँदैन। राज्यको भरमा त धेरै व्यवसायले विश्वास गर्दैनन्।
सरकारले नेपाल भ्रमण वर्ष 2020 का लागि नेपाल भ्रमण वर्ष केशर महलमा छुट्टै नेपाल भ्रमण वर्षको सचिवालय सञ्चालन गरेको छ। क्यामेरामा गोपाल प्रसाद पङ्गेनीका साथ दाङीम्या शेर्पाको रिपोर्ट।